विश्वमा भएका सबैभन्दा अग्ला 8000 मिटरभन्दा माथिका हिमालहरू सबैभन्दा छोटो समय 6 महिना 6 दिनमा आरोहण गरी ऐतिहासिक विश्व कीर्तिमान कायम गरेर विश्वभर चर्चित भएका निर्मल पूर्जा निम्स दाईको जन्म म्याग्दीको दाना गाउँमा भएको थियो। जन्म म्याग्दीमा भए तापनि उनको बाल्यकाल चितवनमा बित्यो। अहिलेको समयमा इन्टरनेटको सर्वाधिक चर्चित डकुमेन्ट्री फिल्म 14 पिक्स नथिङ is इम्पोसिबलले उनलाई विश्वमाझ नै परिचित गराइदिएको छ। फलस्वरूप उनी पहिलो नेपाली पुरुष हुन् जसको इन्स्टाग्राममा 1 मिलियनभन्दा बढी फलोवर्स पुगेका छन्। 18 वर्षकै कलिलो उमेरमा ब्रिटिस आर्मीमा भर्ती भएपछि ब्रिटेन पुगेका उनी त्यसको 6 वर्षपछि स्पेसल फोर्समा भर्ती भए। संसारकै खतरनाक मानिने रोयल नेभी फोर्समा सर्भिस गरेका उनी पहिलो गोर्खा अथवा नेपाली हुन्। तर त्यतिमै उनको चित्त बुझेन। यही समयमा उनीमा हिमालप्रति मोह जाग्न थाल्यो र पर्वतारोही बन्न पाए हुन्थ्यो भन्ने सपना सजाउन थाले। 2012मा उनले सगरमाथा बेस क्याम्पसम्मको ट्रेक गरे। यो उनको पहिलो हिमालय यात्रा थियो। यो यात्राकै क्रममा उनले आफ्नो रहर र आफ्नो गन्तव्य अब के हुन्छ भन्ने थाहा पाइसकेका थिए। त्यसैले उनले यही यात्रामै आफ्नो गाइडलाई आफूलाई हिमाल चढ्न सिकाइदिन अनुरोध गरे। त्यसपछि त के थियो र, उनले 6112 मिटर अग्लो पूर्वी लोबुचे पर्वत उनै गाइडसँग मिलेर सफल आरोहण गरेरै छाडे। उनको लागि गोर्खा हुनुको अनुभवले धेरै काम गर्यो। उनी कुनै पनि स्थितिलाई चाँडै पहिचान गर्न सक्थे र उनी समस्याहरूलाई निहालेर चाँडै उपयोगी समाधान पनि निकाल्थे। उनलाई एउटा सफल पर्वतारोही बन्न यस्ता क्षमताहरूले अझ धेरै सहयोग पुर्याउँदै गयो र आजका दिनसम्म आइपुग्दा निम्स दाईको नाममा अहिले पर्वतारोहणका 6वटा विश्व कीर्तिमान छन्। एउटा मानिससँग दृढ इच्छा शक्ति र आफूले गरिरहेको कामप्रति 100% लगान हुने हो भने जस्तोसुकै काम आँट्न सकिन्छ भनेर उनले प्रोजेक्ट पोसिबल अथवा सम्भव छ नाम दिएर संसारका सबै 8000 मिटर्स उचाइभन्दा अग्ला हिमाल चढ्ने सोचे। उनले सोचे जस्तो यो काम सजिलो भने थिएन। यसअघि 8000 मिटर्स माथिका हिमाल सबैभन्दा छोटो समयमा चढ्ने रेकर्ड 7 वर्षभन्दा पनि धेरैको थियो। त्यस्तै सन् 2021मा संसारकै अप्ठ्यारो मध्ये एक तथा सगरमाथापछि दोस्रो अग्लो हिमाल पाकिस्तान स्थित केटुको पहिलो पटक विन्टरमा बिनै अक्सिजन सफल आरोहण गरेर फेरि विश्वमा छाएका निम्स दाईले सगरमाथा, मकालु र लोत्से सबैभन्दा कम समय मात्र 48 घन्टामा चढेर आफ्नै पुरानो कीर्तिमान पनि तोड्न सफल भए। यसबाहेक उनले कञ्चनजङ्घा, मनास्लु, अन्नपूर्ण, छोयु र धौलागिरी गरी 8वटा नेपाली र केटुसहित ब्रोड पिक, नागा पर्वत, जीवान र जिटु गरी पाकिस्तानका 5वटा र चाइनाको सिसापाङमा सहित जम्मा 14वटा संसारकै अग्ला र अप्ठ्यारा हिमालहरूको आरोहण गरिसकेका छन्। त्यस्तै पाकिस्तानका सबै 5वटा 8000 मिटर्सभन्दा माथिका हिमालहरू पनि मात्र 23 दिनमा आरोहण गरेका थिए। उमेरले हाल 38 वर्ष पुगेका निम्स दाईले बियोन्ड पोसिबल भन्ने पुस्तक पनि प्रकाशित गरेका छन्। साथै नेटफ्लिक्सबाट प्रकाशित उनको डकुमेन्ट्री फिल्मलाई आइएमडिबीले 9.5 आउट अफ 10 रेटिङ दिएको छ। यो आफैमा एउटा उत्कृष्ट सफलता हो। आउँदा दिनहरूमा पनि यसरी नै निम्स दाईद्वारा अरू कीर्तिमान थप्दै गएको हेर्न र उनलाई विश्वले अझै धेरै वाहवाही गरिरहेको हामी देख्न चाहन्छौँ। विश्वमाझ यसरी नै लाखौँ मानिसको आइडल भएर साहसिक काम गरेको देख्न पाइराख्ने आशसहित उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। साथीहरू, तपाईँलाई हामीले प्रस्तुत गर्ने सामग्री कस्तो लाग्छ? यदि राम्रो लाग्छ र भविष्यमा पनि हामीलाई हेर्न चाहनुहुन्छ भने सहयोग स्वरूप यो भिडियोलाई लाइक गरी हाम्रो च्यानल नेपाली रोचक जानकारीलाई सब्सक्राइब गरिदिनुहोला। प्रतिक्रिया तथा सल्लाह सुझाव छन् भने तल कमेन्ट बक्समा बताउनुहोला। यहाँहरूको शुभ समय र सुस्वास्थ्यको कामना गर्दै आजको श्रृङ्खला समाप्त भयो। धन्यवाद।